रविलाई कारागारमै बेहोस पारिएको हल्ला चलेपछि बोले रासपा नेता, कसरी फैलियो यस्तो हल्ला?
कारागार पुग्दा जति केजी हुनुहुन्थ्यो अहिले पनि त्यति नै केजी हुनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको स्वास्थ्य अवस्थाबारे सामाजिक सञ्जालमा फैलिएका हल्ला र अफवाहबारे यथार्थ जानकारी बाहिर आएको छ। लामिछाने कारागारमै बेहोस पारिएको र बिरामी परेको भन्ने खबर निराधार रहेको रासपाका नेताहरूले बताएका छन्। हाल रूपन्देही कारागारमा रहेका लामिछाने पूर्ण रूपमा स्वस्थ रहेको र उनको दैनिकी अध्ययन तथा व्यायाममा केन्द्रित रहेको बताइएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा रासपा सभापति रवि लामिछाने कारागारमा बिरामी परेको र उनको स्वास्थ्य अवस्था नाजुक बनेको भन्दै केही पोस्टहरू देखिएका थिए। आरएल अविनाश नामका एक फेसबुक प्रयोगकर्ताले त लामिछानेलाई शनिबार दिउँसो 4 बजेदेखि राति 9 बजेसम्म बेहोस बनाएर राखिएको सुनेको भन्दै एउटा स्ट्याटस नै लेखेका थिए। यसले रवि लामिछानेका समर्थकहरूमाझ चिन्ता र चासो बढाएको थियो। तर यसको एक दिनपछि नै रवि लामिछानेका प्रेस सल्लाहकारले सामाजिक सञ्जाल मार्फत उक्त हल्लाको खण्डन गर्दै लामिछाने पूर्ण रूपमा स्वस्थ रहेको जानकारी दिएका थिए। उनले रूपन्देही कारागारमा लामिछानेलाई भेट्न असमर्थ हुने शुभचिन्तकहरूले उनको स्वास्थ्यबारे चासो राखेको उल्लेख गर्दै लामिछाने नियमित रूपमा व्यायाम, योग, ध्यान र पुस्तकहरू पढ्ने गरेको र कारागारभित्रै उपलब्ध सन्तुलित भोजन खाने गरेको बताए। उनले स्वास्थ्यमा समस्या छ भनेर कतै सामाजिक सञ्जालमा आएका कुराहरू झुटा हुन् भन्दै लामिछानेले स्वास्थ्य अवस्थाबारे चासो राख्ने सबैलाई धन्यवाद भनेको जानकारी समेत दिएका थिए। यसका साथै रासपाका नेता प्रमोद नेउपानेले पनि पार्टी सभापति रवि लामिछानेको स्वास्थ्य अवस्थाबारे चलेका नकारात्मक हल्लाहरूको कडा शब्दमा खण्डन गरेका छन्। लामिछाने कारागारमा बिरामी परेर गलेको र कमजोर बनेको भन्ने अफवाह फैल्याइएको भन्दै उनले सभापति पूर्ण रूपमा स्वस्थ रहेको र उनको तौल समेत नघटेको स्पष्ट पारे। उपनिर्वाचनको सङ्घारमा यस्ता हल्ला फैलाएर रासपाका समर्थकको मनोबल गिराउने प्रयास भएको हुन सक्ने विश्लेषण भइरहेका बेला नेता नेउपानेले यस्ता हल्लाहरू नियोजित रूपमा फैलाइएको आरोप लगाउँदै त्यसको पछि नलाग्न आग्रह समेत गरे। उनले पत्रकारहरूसँग कुराकानी गर्दै सम्भवतः उहाँ कारागार पुग्दा जति केजी हुनुहुन्थ्यो अहिले पनि त्यति नै केजी हुनुहुन्छ भन्ने भनाइ मार्फत लामिछाने शारीरिक रूपमा कमजोर नभएको र उनको मनोबल उच्च रहेको सन्देश दिन खोजेका थिए। रासपाले आफ्ना सभापतिको स्वास्थ्य अवस्थाबारे दिएको यो आधिकारिक जानकारीले समर्थकहरूलाई आश्वस्त पार्न मद्दत पुगेको छ। सहकारी प्रकरणमा चैत 22 गतेदेखि थुनामा रहेका रवि लामिछाने हाल बुटवल स्थित जिल्ला कारागारमा भैरहवामा पूर्वपक्षका लागि थुनामा छन्। उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशपछि उनी थुनामा पठाइएका हुन्। यसअघि जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। यो आदेश विरुद्ध उनकी पत्नी निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गरे पनि सर्वोच्चले उनलाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। यसको अर्थ अब उनी जिल्ला अदालतबाट मुद्दा नटुङ्गिएसम्म थुनामै रहनेछन्। लामिछाने यसअघि पनि कार्तिक 2 गते पक्राउ परेर 84 दिन प्रहरी हिरासतमा बसेका थिए र पुस 25 गते धरौटीमा रिहा भएका थिए। झन्डै 3 महिनापछि उनी फेरि पक्राउ परेर हाल बन्दी जीवन बिताइरहेका छन्। कारागार प्रशासनका अनुसार लामिछानेलाई ब्लक नम्बर 4 को हिरासत कक्षमा राखिएको छ। उनको दैनिकी व्यवस्थित र अध्ययनशील रहेको बताइएको छ। बिहान सबेरै उठ्ने उनी बिहान सबेरै उठेर आफ्नो दिनचर्या सुरु गर्छन्। शारीरिक व्यायाम हिरासत कक्षभित्रै करिब 1 घण्टा शारीरिक व्यायाम गर्छन्, जसले उनलाई शारीरिक रूपमा तन्दुरुस्त राख्ने मद्दत गर्छ। खाजा र खाना बिहानको खाजामा रोटी, तरकारी, फलफुल लिन्छन् भने दिउँसोको खानामा दाल भात नै खाने गर्छन्। साँझ पनि रोटी र अन्य खानेकुरा खाने गर्छन्। खाजा र खाना कारागारभित्रै बन्ने गर्छ। साँझ व्यायाम साँझ पनि उनी व्यायाम गर्छन्। समयमै सुत्ने उनी बेलुका समयमै सुत्ने गर्छन्। कारागार प्रशासनका कर्मचारीका अनुसार सभापति लामिछानेको अधिकतम समय अध्ययनमै बित्ने गरेको छ। एक कर्मचारी भन्छन्, एकदम अध्ययन गरिरहनु भएको छ, हेल्दी छु, प्लानिङ गरिरहेको छु भन्नुहुन्छ। रवि लामिछानेको सचिवालयका अनुसार उनी संविधान, ऐन, नियम नियमावली, निर्देशिका, कार्यविधि लगायतका कानुनी दस्तावेजहरूको अध्ययन गरिरहेका छन्। कारागारमा पत्रिकाहरू नआउने, टेलिभिजन, रेडियो, अनलाइन पोर्टल हेर्ने सुविधा नभएकाले उनको समय दस्तावेजहरू पढ्नमै केन्द्रित रहेको सचिवालय बताउँछ। उनको कक्षमा किताबको चाङ नै रहेको बताइएको छ। उनी नेपाल इन the long लगायतका नेपालमा वर्ण व्यवस्था र वर्ग सङ्घर्ष, देश ग्रेस नोबेल जस्ता पुस्तकहरू अध्ययन गरिरहेका छन्। अध्ययनका साथै लामिछानेले डायरी पनि मेन्टेन गरेका छन्। यसअघि उनको डायरी प्रहरीले खोसेर गायब समेत पारेको थियो। त्यसपछि प्रहरीको समेत व्यापक रूपमा आलोचना नै भएको थियो। देश विकासको भावी रणनीति चिन्तन गर्ने ज्ञानको दायरा बढाउन केन्द्रित हुनुहुन्छ एकजना भन्छन्। उनले भेट्न आउनेले पनि पुस्तक ल्याइदिने गरेको समेत बताए। लामिछानेलाई भेट्न चाहने शुभचिन्तक थुप्रै छन्। सामान्यतया उनी 3-4 बजेपछि शुभचिन्तक भेट्ने गर्छन्। भेटमा उनी देशका लागि केही गर्नुपर्छ भन्ने गर्छन्। कारागारका कर्मचारीका अनुसार लामिछाने ठिक छु, सन्चै छु, अध्ययन गरिरहेको छु, किताब र राजनीति सम्बन्धी दस्तावेज पढिरहेको छु, पार्टी देश कसरी चलाउने भन्ने कुराको योजना बनाइरहेको छु, देश खत्तम भइसक्यो, देशका लागि केही गर्नुपर्छ भन्ने गरेको उद्धृत गरेका छन्। अहिले पनि शुभचिन्तकहरू सचिवालय मार्फत समन्वय गरेर आउने गर्छन्। भिआइपी नेताहरू, अति आवश्यक व्यक्तिहरू भने जुनसुकै बेला आएर भेटिरहेका छन्। लामिछाने बसेको ब्लक बाहिर भएकाले अन्य कैदीसँग उनको भेट हुँदैन। कारागार प्रशासनका अनुसार सुरुवाती दिनमा लामिछानेलाई भेट्न देशभरिबाट शुभेच्छुक आएका थिए, तर अहिले अलि कम आएका छन्। दिनमा 2-3 जना आउने गर्छन्। सभापति लामिछानेको आत्मविश्वास बलियो रहेको कारागार प्रशासनले बताएको छ। उनी म ठिक छु, राम्रो गर्नुहोला, चिन्ता नगर्नु, म ठिक छु, बसाइ ठिक छ भनिरहेका छन्। समग्रमा रवि लामिछानेको स्वास्थ्य अवस्थाबारे फैलिएका हल्लाहरू निराधार रहेको र उनी कारागारभित्रै पूर्ण रूपमा स्वस्थ, त्यसैगरी अध्ययनशील र उच्च मनोबलका साथ आफ्नो दैनिकी बिताइरहेको पार्टीका नेताहरू र कारागार प्रशासनले स्पष्ट पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको स्वास्थ्य अवस्थाबारे सामाजिक सञ्जालमा फैलिएका हल्लाहरू पूर्णतया निराधार र भ्रामक रहेको पुष्टि पनि भइसकेको छ। उनका प्रेस सल्लाहकार र पार्टीका नेताहरूले लामिछाने पूर्ण रूपमा स्वस्थ र तन्दुरुस्त रहेको स्पष्ट नै पारेका छन्। कारागारमै बेहोस पारिएका वा बिरामी परेको भन्ने खबरहरू झुटा नै हुन्। रूपन्देही कारागारमा रहेका लामिछानेको दैनिकी अनुशासित र उत्पादनशील छ। उनी बिहान सबेरै उठेर नियमित व्यायाम, योग र पुस्तकहरू पढ्ने गर्छन्। उनको अधिकांश समय संविधान, ऐन, नियम तथा विभिन्न कानुनी र राजनीतिक दस्तावेजहरूको अध्ययनमा बित्छ। पुस्तक पढ्ने र डायरी लेख्ने उनको दैनिकीको महत्त्वपूर्ण पाटो बनेको छ। पार्टी नेताहरूले लामिछानेको मनोबल उच्च रहेको र उनको तौल समेत नघटेको बताएका छन्। यसबाट उपनिर्वाचनको सङ्घारमा रासपाका समर्थकको मनोबल गिराउन नियोजित रूपमा यस्ता हल्ला फैलाइएको हुन सक्ने सङ्केत मिल्छ। समग्रमा रवि लामिछाने शारीरिक र मानसिक दुवै रूपमा बलियो अवस्थामा रहेको कारागार जीवनलाई चाहिँ अध्ययन तथा चिन्तनमा सदुपयोग गरिरहेको यथार्थ सार्वजनिक भइसकेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।